हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सबैजनालाई स्वागत गरेँ है। हजुरहरू, म चाहिँ फेरि सधैँ चाहिँ ढाकी लिएर आइसकेँ। अनि अहिले चाहिँ भने मर्निङको समय छ अनि 7:30 भइसकेको छ। अनि नानीलाई स्कुल पठाइराखेर अनि अब म चाहिँ अहिले फेरि समय पाएको बेलामा टेरेसमा आइसकेँ हजुरहरू। अब म चाहिँ आज चाहिँ बिहानै नै के गर्छु भन्दाखेरि हजुरहरू, यो सिमी सुकेको सुकेको सिमी टिप्नु पर्यो हजुरहरू। अनि सुकेको सिमी टिपिसक्छु। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ हरियो छ। अनि यहाँ हेर्नुहोस् यस्तो सुकेको छ हजुरहरू। अनि म चाहिँ सुकेको सुकेको सिमीहरू टिप्नु पर्यो। अनि सिमी टिपिसकेपछि यहाँको यो झेल छ, यो सिमीको झेल है, लहरा, यो लहरा चाहिँ हटाइदिन्छु हजुरहरू। यता यताको चाहिँ म लहरा हटाइदिन्छु। अनि सिमी यहाँ छ, यति धेरै सिमी छ, यता छ, यता छ, यहाँ हेर्नुहोस् यी सिमी नै सिमी छ। अहिले बिहान चाहिँ अलिक उयो छैन होला, अलिक ओसेको जस्तो छ होला भनेर टिपेको। पुरा के भन्छ, पुरा सुकेर उयो भएको छ नि त, सुकेको छ क्या, कस्तो सुकेको छ। बिहान चाहिँ अलिकति झुरिएको छ कि भनेर हो रहेछ, अहिले अलिक नरम भएको रहेछ, पुरा सुकेको हुन्छ नि त। अहिले चाहिँ अलिक नरम छ, त्यही भएर म चाहिँ टिप्न सुरु गरेँ है हजुरहरू। कहाँ जग्गा जग्गा त सुकेकै छ नि। आज चाहिँ म यसरी यो सुकेको सिमी जति टिप्ने हो। अनि दाल खानालाई केलाएर राख्छु। अनि त्यहाँबाट यता यताको यो सिमीको झाङ चाहिँ हटाइदिन्छु। हेर्दै गर्नुहोला के के हुन्छ, कसो कसो हुन्छ, मेरो भिडियोमा बनेर बस्नुहोला हजुरहरू। पानी पनि भर्दैछु अहिले बिहानको समय, हजुरहरू आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। हेर्नुहोस् यस्तो छ यी सिमीहरू, हरियो भयो, हरियो खायौँ खायौँ खायौँ, अब फेरि सुकेको पनि खाने। अब यो दाल हुन्छ नि त, हेर्नुहोस् न कस्तो मजा मजा छ। ओहो, अहिले अलिक नरम छ भनेर चाहिँ बिहानै बसेको हो क्या म चाहिँ। हेर्नुहोस् यति धेरै छ, पानी पनि भरिन आँटेको छ जस्तो लागेको छ। हेर्नुहोस् है, यस्तो सुक्खा सुक्खा सिमीहरू छ है। यो चाहिँ अलिक काँचै रहेछ, यसलाई चाहिँ कोसा निकालेर खानालाई राख्नुपर्छ होला। यो चाहिँ अलिक काँचो रहेछ, यतापट्टि राखिदिन्छु। सुकेको सुकेको चाहिँ टिप्ने हो। अनि यता यताको यो काटेर राखिदिन्छु। अब फेरि नयाँ रोप्ने बेला हुन आँटिसक्यो। अनि मेरो पुरानै हटेको छैन, त्यही भएर चाहिँ हटाइदिनु पर्यो। यो चाहिँ त्यहाँ सागको बिरुवाहरू रोपेँ मैले, साग बैगुनहरू। मेरो पानी भरियो, हेर्दै गर्नु होला है। पानी त भरिगयो नि हेर्दा हेर्दै, यति हिलो भइहाल्यो। पानी भरिएर भरेर गइहाल्यो हेर्दा हेर्दै नै। ऊ पर टिप्नु बाँकी छ, अब टिप्नु पर्यो। सिमी एकैछिन क्या हिट पानी खोलिदिनु भएछ नि त दादाले, त्यही भएर होला एकैछिनमा भरियो क्या ट्याङ्की। Oh my god, oh my god, oh my god, झऱ्यो त सिमी त झऱ्यो। अस्ति नै काट्छु भने मैले काटिनँ कि यो के भन्छ हौ, बोल्न पनि नआएको हो कि के हो। सिमी त्यही लौकीको बोट। अब यो सिमीको लहरासँग चाहिँ काटिने रहेछ, थाहा भयो र काटिदिनु पर्यो सिमीको लहराहरू। अब सबै यता यतापट्टिको मम्मीले देख्यो भने चाहिँ मार्नुहुन्छ होला, मलाई कराउनुहुन्छ होला। सिमी यस्तो छ, यस्तो सुकेको सुकेको छ क्या यो।
छ त सिमी। ठिक गरेँ मैले बिहान नै टिप्न आएर। यस्तो छ, हेर्दा हेर्दै यति टिपेँ मैले। अब यहाँनिर छ कि यसलाई चाहिँ म यहाँ बोरामा राख्नु पर्यो। अनि यहाँ छ यस्तै धेरै, यहाँ पनि यस्तो झुप्प झुप्प त अनि ओहो आवाज खतरा दिँदैछ। यसलाई चाहिँ फुर्सदमा मजाले केलाएर राख्नुपर्ने छ। अब सिमी बोक्रा जति केलाएर फालिदिने मलमा, अनि त्यहाँबाट सिमी चाहिँ राख्नुपर्ने छ। अब हजुरहरू यसरी सबैतिर देखायो भने त यही मात्रैमा भिडियो लामो हुन्छ। म चाहिँ एकैचोटि टिपिसकेपछि देखाउँछु ल हजुरहरूलाई, हेर्दै गर्नु होला। यता टिप्नु बाँकी छ, उतापट्टि पनि टिप्नु बाँकी छ। अहिले चाहिँ मैले यति टिपिसकेँ। अब चाहिँ म हजुरहरूलाई टिपिसकेर देखाउँछु ल कति हुन्छ सुकेको सिमी। अझै टिप्न बाँकी छ, यता उतापट्टि टिप्न बाँकी छ, हेर्दै गर्नु होला है। नाइ नाइ भन्दा यति धेरै भयो, हेर्नुहोस् है हजुरहरू, सबै सुकेको सिमीहरू यति धेरै भयो। अब म यहाँको झेलहरू काट्छु कि, अनि जग्गा जग्गा चाहिँ छुटेको छ भने, सिमी छुटेको छ भने पनि निस्किन्छ। हेर्नुहोस् त है, यति भयो सुकेको सिमी। तल टिप्न बाँकी नै छ है, यति धेरै भयो, तल टिप्न बाँकी नै छ। भुइँमा झरेको यहाँतिर रहेछ, यहाँनिर पनि छुटेको रहेछ, अझै यता छुटेछ। यस्तो छ है हजुरहरू, सिमी चाहिँ निकै नै भएछ नाइ नाइ भन्दै। अब तलको त्यो कहिले टिप्छु, तलको पनि टिप्छु कुनै दिन, अनि त्यहाँबाट हजुरहरूलाई देखाउने छु के कसो हुन्छ। ए यता अझै छुटिराखेको रहेछ होइन, म त टिपिसके जस्तो लागेको त। ए यस्तो छ हजुरहरू। अब चाहिँ म योहरूलाई निकालिदिने छु क्या। यहाँनिर पनि मैले हिजो छोडेको थियो, यहाँ रहेछ। यसको त मैले बिजन राखेँ नि त, अनि यसको चाहिँ टिपेर पनि मैले खाँदैछु कि, एउटा मात्रै भेटाइयो यस्तो। अनि मैले हिजो लगाएको यो पनि अहिले त यस्तो देख्दैछ, कोनि सर्छ होला नि। यो चाहिँ मैले हिजो लगाएको थियो। यस्तो खाँदैछ नि यो किराले, हेर्दै। ल हजुरहरू, अब चाहिँ म यसलाई हटाउने कोसिस गर्छु है त, कोसिस न म गर्नेछु है त हजुरहरू, हेर्दै गर्नुहोला। अब चाहिँ भने म यो सिमीलाई यहाँ खनाउनु पर्यो बोरामा, किनकि मैले अर्को ढाकी लिएर आइनँ। यसलाई बोरामा खनाइराख्छु, अनि त्यहाँबाट यो सुक्दै पनि गरोस्, अझै सुक्छ भने त्यो राखिदिनु पर्यो। अनि म चाहिँ अब यसको झेल काट्नुपर्ने हुन्छ। त्यहाँबाट हरियो सिमीहरू हुन्छ नि त, अब हरियो सिमी टिपेर राख्नु पर्यो। हेर्नुहोस् है, कालो दाना रहेछ यसको त, परको नि त त्यही भएर कालो दाना रहेछ। कस्तो डह्रो छ भने नि अब अहिले, अब यसलाई त आरामले फुर्सदमा केलाउनु पर्ने हुन्छ, आस्ते आस्ते। अलि झुरियो भने त बोरामा लाएर ड्याम्की ड्याम कुट्दा पनि हुन्छ होला नि, तर धेरै छैन बोरामा लाएर कुट्ने। ए यति भयो यो सिमी। अब चाहिँ म यसमा फेरि हरियो सिमी टिप्छु है त हजुरहरू, हरियो सिमी टिप्छु, अनि त्यहाँबाट यसको यो झेलहरू हटाइदिने छु। यहाँ राख्नु पर्यो ढाकीलाई चाहिँ भने ए, अनि त्यहाँबाट चाहिँ टिप्नु पर्यो है त हरियो सिमी। हजुरहरू कति छ हरियो सिमी चाहिँ सब्जी खान हुन्छ। त्यसको बाद चाहिँ यो बोट माथि माथि चाहिँ काटिदिनु पर्यो, फुल्दै पनि छ फेरि, यता बिचबिचको चाहिँ काटिदिनु पर्यो। ए यहाँबाट मैले टिपेँ, कहाँ राखिदिनु, ल भुइँमै होस् बरु। ए हेर्नुहोस् है, यस्तो छ हरियो हरियो सिमी खान पनि भइरहेको छ है हजुरहरू। अनि तल त फेरि सुक्दै के अरे फेरि फुल्दैछ तल पनि, तर अहिले यति पत्ला क्या सुकेको भएर होला। हेर्नुहोस् यस्तो छ है हजुरहरू। हाम्रोमा चाहिँ हजुरहरूतिर के कसो छ, हजुरहरूले पनि यति बेर सिमी खाइरहनु भएको छ कि छैन कमेन्ट गर्नुहोला। हामी चाहिँ यति बेरको समयमा पनि सिमी खाँदैछौँ, तर यसको टाइम त अहिले नै होला भन्छु म चाहिँ। यहाँ चाहिँ धनियाँ फुलिरहेको छ है, धनियाँ फुलिरहेको छ। हेर्नुहोस् नि, फुल्दै पनि छ, यहाँ पनि छ फुल्दै। यता बिचबिचमा आएको चाहिँ म काटिदिनु पर्यो भनेको। अझै सुकेको यहाँ छुटिएछ नि एउटा। अब अहिले झेल काट्दाखेरि भेटेकोलाई टिप्छु। अब यता चाहिँ यो चाहिँ काटिदिन्छु, यता यता आएको चाहिँ। ए यहाँनिर छ। यसैको साथ मैले यतापट्टि सिमी खतम गरेँ होला। यतापट्टि चाहिँ मैले सकेँ, यति टिपेँ, यति भेटाएँ मैले यतापट्टिबाट। अनि अब यतापट्टि टिप्छु। यहाँ पनि छ सिमी। ला मेरो फुल त ओहो, यसरी बस्न अर्को पनि पलाउन आँटेको छ, तर यसले अर्कालाई उयो पार्ने रहेछ, डन्ठा भए नि दिनुहुन्थ्यो। यहाँ माथिको त यो फेरि फुल्न आँटेछ है। चरा कस्तो मजाले कराउँदैछ, ट्र्याक्टरहरूको आवाज फेरि। ओहो, अब के गर्नु, अब यो त गयो नि, लडेको लडै। यता जा बरु। यहाँ छ सिमी, यहाँ सुकेको पनि रहेछ फेरि। ल यस्तरी यस्तरी टिप्नुपर्छ हजुरहरू। हेर्नुहोस् है, फुल फेरि कति लागेको छ है। फुल्दै गर्दा त काट्नु हुन्छ कि हुँदैन। यस्तो हो त, यो फुल फुल्दैछ। यता यता आएको काट्छु क्या, यस्तो यस्तोमा यतापट्टि लागेको चाहिँ काटिदिनु पर्यो। हेर्नुहोस् सिमी, सिमी हो सिमी। हेर्नुहोस् है, चरा के हो है भन्दैछ है। फेरि यहाँ पनि छुटेको रहेछ एउटा, छुट्याइछु टिप्दा टिप्दै। त्यही भएर दोबारा टिप्दा चाहिँ थाहा पाइहाल्छ नि छुटेको पनि। ए यहाँ पनि छ। ए होइन, मैले त टिपेको त कति छोडेछु त मैले त टिप्दा टिप्दै। ओ पर सुकेको छोडेछु। अब म फेरि यो टिप्छु। यस्तो छ। यसलाई चाहिँ म यो ढाकीलाई चाहिँ म यस्तोमा राख्छु। अनि यहाँ हेर्नुहोस् है, अहिले यहाँ मैले देखाएँ नि तपाईँलाई किरा। के भयो मेरो क्यामेरा मधुरो, मलाई मधुरो लागेको हो कि के हो? यो किरालाई क्लियरै देखेन, खाँदैछ यसले, खाओस्। हेर्नुहोस् है, हेर्नुहोस् है, फुल फुलिरहेको छ एउटैमा। यो अलि सानो छ, यो अलि ठुलो छ। मैले चाहिँ टिप्दै पनि छु। यस्तो छ हजुरहरू। ए फुल झारेँ नि। ए मेरो आँखा उस्तो छ कि। यहाँ हेर्नुहोस् है, कस्तो मजाले बिचरा कति बेरदेखि ल्याएर खाएको होला। यसलाई नहल्लाइकन टिपौँ कि भनेको, खोइ खाँदा खाँदै छोडिदिन्छ अहिले। खा खा, धेरै दिन्छ, खाइदे। यहाँदेखि माथि फुल फुलिरहेको छ अझै। यहाँ तल तल यहाँ नि सुकेको रहेछ। यहाँ नि छोडेछु मैले तिनवटा सुकेको। ए तिनवटा छोडेछु मैले। फल्दैछ, फुल्दैछ, किराले नि खाने खाँदैछ। यहाँ माथि हेर्नुहोस् है, कति राम्रो देखिरहेछ है, कति राम्रो देखिरहेको छ। ए अब चाहिँ होला मैले हल्लाएर हिँडेको हो कि के हो? मैले हल्लाइदिएँ भनेर हिँडेको होला यो। हिँड्न थालेँ अब, मैले हल्लाइदिएँ नि त, त्यही भएर हो। अब अरू जग्गा देखाउँछु है त सिमी टिप्दै। अहिले चाहिँ म यतापट्टि आएँ है फेरि हजुरहरू। हेर्नुहोस् यता त कति छ फेरि। ए यहाँ हेर्नुहोस् न, चरा कराउँदै। यो चाहिँ रुपी ला भुइँमा झरो।
रुपी कराउँदै लु त फुल पनि झर्दैछ। हेर्नुहोस् त है, यहाँ हेर्नुहोस् यति भयो, कति राम्रो देखिरहेछ नि हरियोमा कलर यहाँ छ अझै, तर छिप अलिक खाने लायकको मात्रै टिप्नु पर्यो। कहाँ गाना बज्दैछ यहाँ। ए यहाँ पनि छिपिएछ र सुकेछ पनि। अहिले छान्छु बरु एकसाथ लगेर। फुल फुल्दैछ, यसलाई त नहटाउनु पर्यो। यहाँ हेर्नुहोस् न, यसलाई त म हटाउँदिनँ। हेर्नुहोस् न कस्तो मजा मजाको छ भने नि। उता उताको चाहिँ हटाइदिनु पऱ्यो क्या झेल। यही भयो। अब वाइटवाला टिप्छु है त हजुरहरू। यो त लगभग मैले टिपिसकेँ, यो त सानो झाङ छ नि त, फुल झारिहालेँ मैले। यति भयो। अब यता छ टमाटर पनि छ, टमाटर टिप्दिनँ म अहिले चाहिँ, सिमी मात्रै टिप्छु। यहाँ राख्नु पर्यो प्याजको, यहाँनिर यसलाई यहाँ राखेर। अब वाइटवाला छ यहाँ हेर्नुहोस् है, वाइटवाला। यसको नि यतापट्टिको बोट काट्दिनँ, यतापट्टि चाहिँ भोलि पर्सि यो फर्सी हिँड्छ होला नि त। फर्सी यहाँ हेर्नुहोस् है, फर्सी छ, त्यही भएर फर्सी हिँड्छ होला। हेर्नुहोस् न, ओहो यताबाट त मधुरो देखिरहेको होला, किनकि घाम यताबाट आइरहेको छ नि त, त्यही भएर है। ए ल है हजुरहरू, मेरो चाहिँ यस्तो छ है, सिमी टिप्दै अनि भिडियो छ बनाउँदै। अहिले चाहिँ अलिकति फ्री भएको, नानी स्कुल गएको बादमा चाहिँ अलिक फ्री हो, त्यही भएर मैले बिहान नै भिडियो सुरु गरेँ हजुर। यहाँ हेर्नुहोस् है कस्तो मजा मजा फलेको छ नि, यस्तो निकाल्नु पऱ्यो। यो त फुलेको छैन त नि फुल त, वाइटवाला त। ए वाइट पनि अहिले फेरि अलग्गै कलरको भयो। यहाँ पनि छ, यतापट्टि पनि छ। ल हस् त हजुरहरू, आजको भिडियो पनि म यहीँ एन्ड गर्छु। हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, पुरानो साथीहरू फुल वाच गर्नुहोला हजुरहरू। अनि अब आजको लागि चाहिँ यति नै, भोलि आउनेछु नयाँ भिडियो लिएर। अनि त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला हजुरहरू। हजुरहरू के कसो लाग्छ कमेन्ट गर्नुहोला है हजुरहरू। म चाहिँ सिमी अब टिप्दैछु, अनि यसको जेस चाहिँ म काटिसक्छु अनि देखाउँछु अर्को भिडियोमा, हजुरहरूलाई थाहा पाउनुहुनेछ ल। म चाहिँ अब यति नै सिमी टिपेर मात्रै एन्डिङ गरेँ है हजुरहरू। यहाँ यति भयो। अनि ऊ यहाँ सुकेको त मैले हजुरहरूलाई देखाइहालेँ। यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु। फेरि भोलि आउनेछु है त हजुरहरू नयाँ भिडियो लिएर, हेर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ यति नै, बाई बाई।